अनि पास्टर प्रकाश अनि उहाँको सम्पूर्ण फ्यामिलीलाई पनि म धन्यवाद भन्छु। सिस्टर जमुना, सर किरण अनि उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण मण्डली परिवारलाई म धन्यवाद भन्न चाहन्छु। र यो ठाउँमा सङ्गति गर्नको लागि म आफू पनि साह्रो धेरै उत्साहित थिएँ, धेरै तृषित थिएँ। अनि झन्डै झन्डै हप्ता दिन चाहिँ भयो काठमाडौँमा आएको, तर आजको दिनलाई कुरेर बसेँ मैले पनि 2-4 दिन। किन भन्दै गर्दा हजुरसँग भेटेर सङ्गति गरेर फर्कने एकदमै मेरो पनि इच्छा। अहिले 3:30 तिर होला सायदै हाम्रो जानुपर्ने फर्कने पर्ने छ। त्योभन्दा अघि नै तपाईँसँग यो भेट्दै गर्दा मिठो आराधना परमेश्वरलाई दिन पाउँदै गर्दा धेरै खुसी छु। परमेश्वरले आफ्नो राज्यलाई वृद्धि गरिराख्नु भएको छ अनि प्रभुले सम्बन्ध दिनुभएको छ, जुन सम्बन्धको कारणले गर्दा पनि हामी यो ठाउँमा प्रभुको नाउँलाई उचाल्न पाइराखेका छौँ। मैले अस्ति मात्रै भन्दै थिएँ हाम्रो सर किरण सर, हाम्रो सिस्टरलाई पनि मैले भन्दै थिएँ, थुप्रै सम्बन्धहरू प्रभुले हामीलाई दिनुभएको हुन्छ, तर कसै कसै सम्बन्धहरू प्रभुले सम्पत्तिको रूपमा दिनुभएको हुन्छ। अनि साँच्चै नै आज यो सम्बन्धले हाम्रो जीवनमा केही कुरा थपेको म महसुस गर्छु र अरू मन्थन नगरिकन म परमेश्वरको वचनबाट दोस्रो राजा 7 अध्यायबाट एउटा व्यक्तिलाई, चारवटा व्यक्तिलाई एउटा घटनाबाट राख्न चाहन्छु। दोस्रो राजा 7 अध्यायमा एउटा घटना छ। अनि यो घटना चाहिँ के हो भन्दै गर्दा पहिला भनिहाल्नु पर्यो। अनि यो घटना चाहिँ कस्तो छ भन्दै गर्दा नि, पढ्यौँ भने निकै लामो छ, तर सर्टकटमा एउटा नक्सा हामी बनाइहालौँ न। अनि यो घटना चाहिँ कस्तो छ भन्दै गर्दा एक दिन सामरियाको त्यो सहरलाई, सामरियाको त्यो ठाउँलाई, अनि यो सामरियाको ठाउँलाई चाहिँ एउटा सेना, जुन सेनाको नाम चाहिँ आरमी सेनाहरूले, आरमी फौजले चाहिँ घेराबन्दी गरेको छ। यो नबिर्सौँ है, सुरुको कुरा मैले तपाईँलाई भने, सामरियाको एउटा ठाउँलाई, त्यो जग्गालाई वरिपरिबाट चाहिँ आरमी सेनाहरूले घेराबन्दी गरेर कैद बनाएको छ। तर त्यो भित्र चाहिँ अनिकाल परेको छ, त्यो भित्र कष्ट छ, त्यो भित्र व्यथा छ। अनि मैले दुईवटा जातिको कुरा गरेँ, एउटा त सामरियाको अनि अर्को चाहिँ आरमीहरूको। अनि आरमी चाहिँ सेनाहरू हो, अनि उनीहरूले घेराबन्दी गरेको छ अनि भित्र चाहिँ अनिकाल छ। र तर दुःखको कुरो चाहिँ चारजना कोरीहरू चाहिँ मूल ढोकामा फसिएर बसेको छ। कुरा यति मात्रै हो। एकचोटि भनिदिउँ न हात हलाउँदै, सामरियाहरू भनिदिनुहोस् त, आरमीहरू पनि भनिदिनुहोस् त, तेस्रो चाहिँ चारजना कोरीहरू पनि भनिदिनुहोस् त। अब कराइदिउँ, हालेलुया। निकै गर्मी गर्मी पनि रहेछ, रमाइलो होइन। अनि अहिलेसम्म गाएर नाचेर प्रभुको नाउँलाई उचाल्यो। अब म बोलेर उचाल्नेछु, हजुरहरूले सुनेर उचाल्नुहुनेछ, सुतेर होइन है, सुनेर प्रभुको नाउँलाई उचाल्नुहुनेछ, नत्र भए अलिक गडबड हुन्छ। एक समय एकजना पास्टर बाउले नानीहरूलाई सोध्नु भएछ बाल सङ्गतिकोलाई, बाबु बाबेलको धरहरा कसले भत्काएको, कसले भन्नु सक्छ? सन्डे स्कुलको नानीहरूलाई सोद्धा बाल सङ्गतिको नानीहरूले भनेछ, अङ्कल मैले त होइन भन्छ अरे पास्टर बाउलाई नि। लु मैले त होइन, यसले होला भन्छ अरे मसिनो बाबुहरूले। होइन, बाबेलको धरहरा कसले भत्काएको, त्यत्रो बाल सङ्गतिमा सिकाएको मैले सुनेको। फेरि बाबुहरूले भन्छ अरे मैले त होइन, अर्कोले पनि मैले त होइन। अनि पास्टर बाउलाई टेन्सन लागेर आमा बाउ बोलाइ पठाएछ। अनि आमा बाउ आएपछि अनि तपाईँको नानीहरूले के भनेको, अस्ति पढाएको त्यत्रो बाबेलको धरहरा कसले भत्कायो भनेर सोद्धा त मैले होइन कि मैले होइन भन्छ त, तपाईँहरू के भन्नुहुन्छ भनेर आमा बाउलाई सोधेको त आमा बाउ पनि पालक पुलुक हेरेर पास्टर बाउलाई यसो भन्नुभएछ, हुनु त हाम्रो नानीहरू त्यस्तो बदमास जस्तो त लाग्दैन गुरुबा भने अरे। हामीले जन्माएको, हामीले हुर्काएको, हामीलाई याद हुन्छ, त्यस्तो बदमास जस्तो त लाग्दैन भन्छ अरे। पास्टर बाउलाई सुर्ता लागेछ, चर्च कमिटी भेला गर्नुभएछ, लु त आउनु, बाल सङ्गतिको नानीले त बुझेन बुझेन, आमा बाउले पनि पारा लिए जस्तो त लाग्दैन। अनि उनीहरूले त भन्छ हामीले हाम्रो नानीहरू हुर्काएको यत्रो भयो, त्यस्तो बदमास छ जस्तो त लाग्दैन, बाबेलको धरहरा कसले भत्कायो भनेर सोधेको विषय चाहिँ यो हो भनेको त चर्च कमिटीमा एकजना दुईजना गर्दै भित्र बाहिर गरिबस्छ अरे। त्यहाँबाट आएर पैसा राख्ने ट्रेजररले भन्नुभएछ, पास्टर बाबु अब जे हुनुभएको हामीलाई 3 महिनाको समय दिनु, हामी चर्च फन्डले बनाइदिन्छौँ पो भनेर। भनेपछि उहाँहरूलाई पनि थाहा थिएन रहेछ। अनि मलाई लाग्छ कोही कोही बेला हाम्रो जिन्दगीमा सुती पठाउँदै गर्दा के के घटना कहाँ कहाँ पुगेको हुन्छ थाहा हुँदैन। यो झन् अप्ठ्यारो घटना छ। सामरियाको त्यो ठाउँलाई फौजले घेरेको छ, त्यो आरामी फौजले चारजना फसिएको छ। सामरियाको मात्रै भएको भए त त्यस्तो झमेला नहुने होला। त्यही माथि आरमी सेनाहरू पनि थपियो, झन् चारजना पनि थपेको छु मैले। अब यो घटना चाहिँ दोस्रो राजा 7 अध्यायको 3 पदबाट म यसरी पढ्छु है त। अनि दोस्रो राजा 7 अध्यायको 3 पद, अब त्यस सहरको मूल ढोकानिर बस्ने चारजना कुष्ठरोगीहरू थिए। तिनीहरूले आपसमा भने, हामी यहाँ नमरुन्जेल किन बस्ने? यदि हामी सहरभित्र जाउँ भनी भन्यो भने त्यहाँ अनिकाल छ र हामी मर्नेछौँ, अनि यहीँ बस्यौँ भने पनि हामी मर्नेछौँ। किनभने अब हामी आरामीहरूको छाउनीमा गएर समर्पण गरौँ। यदि उनीहरूले हामीलाई छोडिदिए भने हामी बाँच्नेछौँ, यदि मारे भने पनि हामी मर्नेछौँ। बिचराहरू भनिदिनुहोस् न, जेसुकै होस्, अलिक जोडले भनिदिनुहोस् न, बिचराहरू भनेर। यो चाहिँ किन मैले तपाईँलाई बोल्नु लगाउँदैछु भन्दै गर्दा, नम्बर 1मा त सुन्दै गर्दाखेरि मुख गनाउँदैन, बोल्ने त बोलिबस्छ होइन। अनि अर्को कुरो चाहिँ यो घटना पनि याद हुँदो रहेछ। अनि यहाँनिर चाहिँ भन्छ, त्यो मूल ढोकामा चाहिँ चारजना फसेको रहेछ र उनीहरू बसेर सल्लाह गर्दैछ। अनि भन्छ कि हामी यहीँ मरुन्जेल बस्नु यही ढोकामा, अनि हामी यहीँ बसिरह्यौँ भने नि हामी मर्छौँ। सुन्नुहोस् है, हामी यहीँ बसिरह्यौँ भने नि हामी मर्छौँ। हस्, thank you. अनि हामी यहाँबाट भित्र गएर आत्मसमर्पण गरिदिउँ, बरु उनीहरूले छोड्यो भनेदेखिलाई ठिकै छ, मार्यो भने पनि ठिकै छ। यिनीहरूले do and die एउटा निर्णय लिएको छ। यिनीहरूले नि त्यत्रो यो ठाउँमा बसेको धेरै भएको थियो। अनि त्यो मूल ढोकामा बस्दै गर्दा चाहिँ उनीहरूले डरको सामना गरेको। कोरीको हालत कस्तो हुन्थ्यो भन्दै गर्दा नि, त्यति बेला कोर लागेपछि घरबाट निकालिदिन्थे मान्छेलाई, घरमा बस्न दिँदैन थियो। आफ्नै आमा बाउले पनि उसलाई छुन पाउँदैन थियो, बोल्न पाउँदैन थियो, टाढो जङ्गलमा खेदिदिनु पर्थ्यो। अनि उसलाई आफ्नो आफन्तले पनि बोलाउँदैन थियो, एक्लै हुनु पर्थ्यो। उसले लाउने, खाने, बस्ने दुनियाँ नै अर्को, अर्थात् घरबाट मरेको सरह तुल्याइदिन्थ्यो अनि उसलाई लखेटिदिन्थ्यो। कहिले पनि घरमा फर्किआउन पाउँदैन थियो। इभन यहाँसम्म यस्ता मानिसहरू सहर बजारमा हिँड्न पनि पाउँदैन थियो। एउटा खास्टो दिएको हुन्थ्यो यस्तो कोर लागेको मान्छेहरूलाई, अनि उपनाम दिएको हुन्थ्यो। खास्टो मात्र होइन, कोरीहरूलाई चाहिँ अशुद्ध भन्ने उपनाम दिएको हुन्थ्यो। अनि यिनीहरू चाहिँ नि टुरो, यिनीहरूको जीवनको एक्लोपन, यिनीहरूको जिन्दगीको दर्द, चोट, व्यथा, समस्या कसैलाई पनि भन्न मिल्दैन थियो। अनि यिनीहरूलाई जब जब भोक लाग्थ्यो नि, कोही कोही बेला भोजन नहुँदै गर्दा यिनीहरूलाई सहर बजारमा जाने अनुमति होइन, तर चोकसम्म जाने अनुमति चाहिँ मिल्थ्यो। अनि चोकसम्म गएर अनि कुनै पनि एउटा गल्लीसम्म गएर कराउने अनुमति चाहिँ थियो, त्यो पनि सहरमा गएर होइन। चोकसम्म गएर उनीहरूले अरू केही भन्न पाउँदैन थियो। भोकै लागेको भए पनि, दर्दै भएको भए पनि, तिर्खाइ लागेको भए तापनि यिनीहरूले नि त्यो भन्न पाउँदैन थियो, तर एउटै भाषा बोल्नु पर्थ्यो, एउटै चित्कारमा यिनीहरू चिच्याउनु पर्थ्यो कोर लागेको मान्छेहरू। अनि यसो भन्नुपर्ने हुन्थ्यो, कोरी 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 भनेर कराउनु पर्थ्यो अनि चिच्याउनु पर्थ्यो चोकतिर गएर। अनि जब चोकमा यिनीहरूले कोरी कोरी भनेर कराउँदै गरेको हुन्थ्यो नि प्रिय, कसै कसै निर्दयी मान्छेहरू, कसै कसै कठोर हृदय भएकाहरूले अझै लखेट्थ्यो, तँ अशुद्ध मान्छे, तँ कोरी मान्छे, तँ घृणित मान्छे, हाम्रो क्षेत्रमा नआइज, तैँले सङ्क्रमण फैलाउँछस्। बरु ढुङ्गा र मुढा गरेर खेद्थ्यो। अनि उसले यसो भन्नु पाउँदैन थियो, मलाई भोक लागेको छ नि भन्नु पाउँदैन थियो, मलाई तिर्खा लागेको छ नि, म बिरामी परेको छु नि, यस कारणले कराएको भन्न पाउँदैन थियो। झन् भाग्नु पर्थ्यो ज्यान बचाउनुको लागि। फेरि अर्को चोकमा गएर कोरी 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 भनेर कराउँदै गर्दा अनि उसलाई कसैले भोक लागेछ, कसैले तिर्खा लागेछ भनेर भोजनहरू फ्याँकिदिन्थ्यो। अनि सफा हो कि मैला उसले सोध्न पनि पाउँदैन थियो, ताजा हो कि बासी सोध्न पाउँदैन थियो, त्यहीँ खान पाउँदैन थियो। टाढोमा गएर त्यो खोलेर आफ्नो पेटलाई भर्नको निमित्त खानुपर्ने हुन्थ्यो, किनभने कोरीहरूको हालत चाहिँ त्यस्तो थियो। अनि यस्तै चारजना कोरीहरू चाहिँ एउटा ठाउँमा बसेको छ। अनि उनीहरूको अशुद्धता, उपनाम, उनीहरूको जिन्दगीको भोक, उनीहरूको दर्द, उनीहरूको घाउ, उनीहरूको चोट, उनीहरूको एक्लोपन कसैले पनि देखेको छैन। यदि उनीहरू चिच्यायो भने पनि सुन्नेवाला छैन, किनभने त्यो सहर चाहिँ नि आरामी सेनाहरूले कैद गरेर राखेको छ। मलाई यसो भन्नु मनपर्छ, यो कोरी, यो चारजना कोर लागेको मान्छेहरूको दर्द, कोर त मान्छेले बाहिरबाट देख्थ्यो, तर आजको दिनहरूमा साह्रो नमिठो गरी अदृश्य कोरहरू लागेको छ जीवनमा।
कोही कोही बेला परिवारमा त्यो कोर लागेको हुन्छ, कोही कोही बेला नि मण्डलीमा त्यो कोर लागेको हुन्छ, कोही कोही बेला आत्मिक जीवनमा त्यो कोर लागेको हुन्छ। यति डरलाग्दो दर्द हुन्छ, सम्बन्धको दर्द दुख्छ प्रिय। कोही कोही बेला नि एक्लोपनको दर्द दुख्छ, कोही कोही बेला भनाइको दर्द गाह्रो हुन्छ, कोही कोही बेला यति असहनीय हुन्छ। यो चारजनाको चित्कार त संसारको मान्छेले चिन्थ्यो भने, तर कोही कोही बेला आत्मिक जीवनमा लागेको कोरको दर्दको व्यथा चित्कार मानिसहरूले र संसारले सुन्न त के, निको पार्न त के, आज मान्छेले जान्न बुझ्न पनि सक्दैन। आज हुनसक्छ यो वचन बोल्दै गर्दा तपाईँको जीवनको भित्रको भागहरूमा पनि यो खालके दर्द, यो खालके चित्कार, यो खालके व्यथालाई पोख्दै हिँड्दै गर्दा तपाईँको जीवनमा सायद तपाईँलाई लाग्दैछ म लखेटिएँ, तपाईँलाई लाग्दैछ मेरो जिन्दगीको दर्द देखेन, तपाईँलाई लाग्दैछ मेरो जिन्दगीको घाउ निको भएको छैन, झन् दर्द बढ्दैछ। नसुर्ताउनु होला, संसारले त झन् साह्रो व्यथा र चोटलाई बढाउँछ, तर यस्ता दर्दहरू, यस्ता चोटहरू, यस्ता व्यथाहरू केवल ख्रिस्ट यीशुले निको पार्न सक्नुहुन्छ प्रिय। उहाँको उपस्थितिमा हाम्रो घाउहरू निको हुन्छ। उहाँको उपस्थितिमा नि तपाईँ र मैले चिच्याउँदै गरेको चित्कारको कदर हुन्छ। संसारको अगाडि हामी धेरैचोटि चित्कारलाई हामीले चिच्यायौँ होला, संसारको अगाडि दर्द पोख्यौँ होला, सुनेन मानिसले, आफ्ना व्यक्तिहरूले सुनेन, भरोसा परेको मानिसहरूले सुनेन। तर आज म तपाईँलाई भनौँ, ख्रिस्ट यीशुको उपस्थितिको अगाडि तपाईँ र मेरो हरेक चित्कारको हरेक मूल्याङ्कन गर्न परमेश्वर सक्नुहुन्छ। अब यो चारजना कोरीहरूले नै यो ठाउँमा बसेर आफ्नो जिन्दगीलाई लत्ता छाडेन। साह्रो मिठो कुरा त। कोही कोही बेला नि सामरियाको सहरलाई यो फौजले घेरेको जस्तो, चारजना कोरी चाहिँ मूल ढोकामा फसिएको जस्तो, कोही कोही बेला चारैतिरबाट हामीलाई पनि परिस्थितिको फौजले घेरेको हुन्छ, सङ्घर्षहरूले आरामीहरूले घेरेको जस्तो हाम्रो जिन्दगीलाई घेरेको हुन्छ। आज को हुनुहुन्छ त्यो आमा, को हुनुहुन्छ त्यो बुवा, को हुनुहुन्छ त्यो जवान छोराछोरी जसलाई चाहिँ चारैपट्टिबाट परिस्थितिले घेरेको जस्तो महसुस भइराखेको छ? यो फौजले, आरामी फौजले नि यो सामरियालाई घेरेको जस्तो तपाईँको परिवारलाई, तपाईँको जिन्दगीलाई, तपाईँको सम्बन्धलाई वरिपरिबाट घेरेर सायदै तपाईँलाई गाह्रो बनाइराखेको जस्तो, यहाँ हेरे त्यहाँ बाटो छैन, त्यहाँ पनि बाटो छैन, कहीँ पनि ठाउँ छैन, उपाय छैन जस्तो तपाईँलाई लाग्दैछ। अनि तपाईँको दर्द, तपाईँको कष्ट र परिस्थिति झन् साह्रो गाह्रो हुँदैछ। तपाईँले त्यो अनुभव गर्दै हुनुहुन्छ भने नि यो वचन म तपाईँको लागि नै बोलिराखेको छु। अनि यो अवस्थामा चारजना कोरीहरू बसेको छ। कोही कोही बेला हाम्रो परिवारलाई घेर्छ, सामरियालाई घेरेको जस्तो, कोही कोही बेला जिन्दगीलाई घेर्छ, कोही कोही बेला हाम्रो अवस्थाहरूले यति नमिठो गरी यो फौजले घेरेको जस्तो हामीलाई नि यति साह्रो गाह्रो बनाइराखेको हुन्छ। अनि त्यो अवस्थामा हामी एउटा ठाउँबाट न त चल्न सक्छौँ, न त एउटा ठाउँबाट हामी उठ्न सक्छौँ, न त एउटा ठाउँबाट तपाईँ र म दौडन नै सक्छौँ, न त एउटा ठाउँबाट तपाईँ र म बोल्न नै सक्छौँ। कोही कोही बेला तपाईँ र मेरो जिन्दगीको मूल ढोकाहरू यति गाह्रो भएर त्यो थलिएर बसेको, थलाएर बसेको, डरलाग्दो, न त प्रार्थना गर्न नै सक्ने अवस्था, न त सङ्गति गर्न नै सक्ने अवस्था, न त क्रिस्चियन जीवन जिउन नै सक्ने अवस्था भइराखेको हुन्छ। तर पनि आज म तपाईँलाई यसो भनेर इन्करेज गर्दैछु, चारजना कोरीले त्यही ठाउँमा हरेस खाएर मरेन, चारजना कोरीले त्यही ठाउँमा निराश भएर बसिरहेन। अनि उनीहरूले निर्णय लियो, अब हामी उठौँ, बरु गएर छाउनीभित्र पसौँ, बरु गएर आत्मसमर्पण गरौँ, हामीलाई उनीहरूले मार्छ भने पनि मारोस्। हामीले भोकको सामना गरेको कति भयो, डरको सामना गरेको कति भयो, नग्नताको सामना गरेको कति भयो, अब हरेस खाएर बसेको कति भयो। उठौँ। चारजना कोरीले नि सल्लाह मिलाए प्रिय, उठ्ने सल्लाह मिलाए। अनि साह्रै मजाको कुरा 5 पदलाई पढ्छु। तब तिनीहरू साँझ पख उठेर आरामीहरूको छाउनीतिर गए। आमेन भनिदेऊ न। उठेछ हौ भनिदिनुहोस् त, फेरि भनिदिनुहोस् त, उठेछ है भनेर। साह्रै मजाको कुरो। त्यही ठाउँमा हरेस खाएर मरेन रहेछ। कोही कोही बेला नि तपाईँ र मेरो जिन्दगीको अवस्था त्यस्तै हुँदै गर्दाखेरि चाहिँ चर्च पनि जानु छोडी पठाउँछौँ, प्रार्थना गर्न छोडी पठाउँछौँ, सङ्गति गर्न छोडी पठाउँछौँ, हाम्रो जिम्मेवारीहरू हामीले भोलि पठाउँछौँ अनि हरेस खाएर बस्छौँ। तर यो व्यक्तिहरू चाहिँ उठेछ। उठ्नु भनेको चाहिँ तयारीको चिन्ह हो। उठ्नु भनेको चाहिँ नि तपाईँ र मेरो जिन्दगीमा जुन ठाउँमा थाकेको छौँ नि त्यो बसेको ठाउँलाई छोड्नु, हामीलाई निराशा बनाएको ठाउँलाई छोड्नु, हाम्रो जिन्दगीलाई गलाएर हत्तु हैरान बनाएको ठाउँलाई छोड्नु। उठ्दै गर्दा नि तपाईँ र मेरो जीवनमा परमेश्वरले अलौकिक काम गर्नुहुन्छ। कोही कोही बेला घाउ चोट व्यथा बोकेर हरेस खाएर त्यहीँ लडी पठाउँछौँ। अनि शैतानले हामीलाई नउठेको नै चाहन्छ। तर आज तपाईँले जुन हिम्मत गरेर, तपाईँले जुन परमेश्वरमा विश्वास गरेर, जुन कदम चालेर परमेश्वरको राज्यको लागि तपाईँ उठ्नु भएको छ नि, तपाईँले गल्ती गर्नुभएको छैन। आज म तपाईँलाई भनौँ, सङ्गतिको लागि उठ्दै गर्दा, प्रार्थनाको लागि उठ्दै गर्दा, मण्डलीको लागि उठ्दै गर्दा, उहाँको राज्यको लागि प्रभु मलाई घाउ भए पनि म उठेरै छाड्छु, प्रभु म एक्लो भए तापनि म उठ्छु, प्रभु म थाकेको भए तापनि म उठ्छु, हरेस खाँदिनँ। जब तपाईँ र म उठ्छौँ नि, उठ्नु भनेको चाहिँ मैले तपाईँलाई यसो भन्नुपर्छ, थुप्रै थरीको मान्छे उठ्नुपर्छ होइन। गलेको मान्छेलाई पनि, गलेर बसेकोलाई पनि उठ भन्नु सुहाउँछ नि। कोही कोही बेला साह्रो जिन्दगीमा सेवकाईमा थाकेर गलेर बसेका हुन्छौँ, ए हुँदैन होला, ऊ लत्ता छाड्नु मनपर्छ, तर त्यो व्यक्तिलाई पनि परमेश्वरले उठाउन चाहनुहुन्छ। अनि अर्को कुरो त लडेको मान्छेलाई पनि उठा भन्नु सुहाउँछ है। अनि कोही बेला चोट, घाउ, दर्द, व्यथा, बदनामी, दोषले पनि हामीलाई लडाइदिएको हुन्छ, त्यो व्यक्तिलाई पनि उठ्नु सुहाउँछ। अनि अर्को चाहिँ निदाएको व्यक्तिलाई पनि उठ्न सुहाउँछ। तर यहाँनिर चाहिँ यो व्यक्तिहरू चाहिँ घाउ, चोट, दर्दले चाहिँ यति डरलाग्दो थकाएको छ चारजना, यिनीहरू चाहिँ उठ्यो, हरेस खाएन, ए लत्ता छाडिदिउँ भनेन, ए जिन्दगी नै त यस्तो हो भनेन है। किनभने उनीहरूलाई थाहा थियो हामीलाई चाहिँ ईश्वरले बनाउँदै गर्दा यत्तिकै हावामा बनाएको होइन, हाम्रो उद्देश्य छ, हाम्रो लक्ष्य छ भन्ने कुरा। म तपाईँलाई यो पनि इन्करेज गरिरहेको हुँ, एक एकजनालाई नि परमेश्वरले योजनामा बनाउनु भएको छ। हजुरहरू एक एकजना परमेश्वरको योजनामा बनाइएका मानिसहरू हुनुहुन्छ। हाम्रो जीवनमा प्रभुले केही न केही योग्यता र क्षमता प्रभुले दिनुभएको छ। एक दिन यीशु ख्रीष्ट नि सिमोन कुष्ठरोगीको घरमा खाना खानु जाँदै गर्दा बोलाएको पनि थिएन, एउटा मरियम भन्ने स्त्रीले चाहिँ नि यो घरमा यीशु छ भन्ने थाहा पाएर चाहिँ स्वाट्टै पछि गएर नि सिंहमरमरको भुडुलको फुटाएर यीशुलाई घस्न सुरु गर्यो, रुँदै घस्छ, यीशुलाई आदर गर्छ। त्यति बेला चेलाहरूले यसो भने, यो स्त्रीले हेर यति महँगो सिंहमरमरको भुडुलको फुटायो, यसले गरिबहरूलाई दिएको भए हुने, यीशुलाई घसेर बर्बाद गर्यो, यसले यो के गरेको? त्यति बेला नि यीशुले एउटा शब्द भन्नुभएको छ, यो स्त्रीले जे गर्न सक्थे त्यही गरेको छ, जे गर्न सक्थे त्यही गरेको छ। That means परमेश्वरले हरेक व्यक्तिलाई नि केही न केही गर्ने योग्यता र क्षमतामा प्रभुले बनाउनु भएको छ। तर शैतानले चाहिँ कहिल्यै पनि उठेको चाहँदैन। त बस, तेरो रहस्यलाई पत्ता नलगा, त हरेसै खाएर बस, त रुएरै बस, त यतिकै बसिरह नै भन्छ। तर आज मलाई खुसी लागेको छ, तपाईँ उठ्नुभयो, तपाईँले निर्णय गर्नुभयो। तपाईँलाई थकाउँदै बसाउँदै गलाउँदै गर्दा, परिस्थितिले थकाउँदै गर्दा पनि तपाईँ परमेश्वरको राज्यको लागि उठ्नु भएको छ। उठ्दै गर्दा के हुन्छ भन्दा नि आश्चर्य काम हुन्छ। उठ्नु भनेको चाहिँ तयारीको चिन्ह हो है। आज म तपाईँलाई भन्दैछु, जब तपाईँ र म उठ्छौँ नि, त्यो व्यक्तिसँग परमेश्वरले धेरै कुराहरू गर्न सक्नुहुन्छ। उठ्दै गर्दा यो मान्छेको जीवनमा के भयो? तब तिनीहरू साँझ उठेर आरामीहरूको छाउनीतिर गए। साँझमा उठेछ भनिदिनुहोस् त। यिनीहरू उठेको समय चाहिँ नि बिहानै होइन, 12 बजी पनि होइन, साँझमा उठेको अरे। यिनीहरूलाई थाहा थिएन यो साँझ पक्ष के हो भन्ने कुरा नि। हाम्रो लागि चाहिँ 12 बज्छ रातिको, अनि 1 बजेपछि चाहिँ पहिलो दिन सुरु हुन्छ नि, फर्स्ट डे हो। 12 बज्छ, 1 बजेपछि चाहिँ फर्स्ट डे हो। तर यहुदीहरूको चाहिँ साँझबाट चाहिँ फर्स्ट डे सुरु हुन्छ, पहिलो दिन सुरु हुन्छ। अनि यहुदीहरूको पहिलो दिन चाहिँ साँझबाट हुन्छ। हाम्रो जातिहरूको लागि चाहिँ हामीले बुझ्यौँ भने पहिलो दिन चाहिँ बिहान भएपछि हुन्छ, अर्थात् 1 बजीदेखि उता हुन्छ। तर यिनीहरूलाई थाहा थिएन कि हामी उठ्दै गरेको चाहिँ नि पहिलो दिन हो भन्ने कुरा यिनीहरूलाई थाहा थिएन। ताली बजाएर प्रभुलाई महिमा दिउँ न एकछिन। जब तपाईँ र म उठ्न सुरु गर्छौँ, जब तपाईँ र मेरो कदम चाहिँ उठ्नको लागि नि सकि नसके भए पनि हिम्मत गर्न सुरु गर्छौँ नि, हामी चाहिँ पहिलो दिनभित्र प्रवेश गर्दै गरेका हुन्छौँ। शैतानलाई चाहिँ त्यो पहिलो दिनमा प्रवेश गरेको कहिले पनि मन पर्दैन। पुरानै दुःखको जिन्दगी जियोस्, हरेसै खाएर बस्योस्, उहिलेकै डाइलग भनिबसोस्, त्यही कुरा सही बसोस्, भोगी बसोस् र मनबाट नहटोस् भन्छ। तर नि परमेश्वरले चाहिँ, हाम्रो परमेश्वरले चाहिँ हामीलाई हरेक बिहान विलापमा लेखेको छ होइन, नयाँ हुन्छ भनेको छ नि होइन। हाम्रो लागि चाहिँ परमेश्वरले नयाँ बिहानीमा लान चाहनुहुन्छ। तर नयाँ बिहानीमा चाहिँ एउटै ठाउँमा हरेस खाएर बसिरहँदा हुँदैन। जब तपाईँ र म उठेर कदम चाल्न सुरु गर्छौँ, अनि यिनीहरू चाहिँ जब उठेर आरामीहरूको छाउनीमा जाँदै थिए नि, पहिलो दिन थिएछ यिनीहरूको लागि। यो साँझ भनेको चाहिँ पहिलो दिन थिएछ। आज म तपाईँलाई अझै इन्करेज गर्छु, तपाईँ र म जब प्रार्थनामा अझै धेरै उठ्न सुरु गर्छौँ नि, सङ्गतिमा अझै धेरै भोकाएर तिर्खाएर हामी उठ्न सुरु गर्छौँ नि, हाम्रो जिम्मेवारीमा, मण्डलीमा प्रभुले दिनुभएको यो जिम्मेवारीमा हामी अझै धेरै सक्रिय भएर उठ्न सुरु गर्छौँ नि, त्यो व्यक्तिको लागि परमेश्वरले हरेक समय नयाँ दिन, नयाँ अनुभव, नयाँ अभिषेक, नयाँ अनोइन्टिङ, नयाँ छुटकारा, नयाँ आशिषलाई अनुभव गर्न दिनुहुन्छ। ए पछि गर्छु भनिरहँदा हुँदैन। जब तपाईँ र म उठ्न सुरु गर्छौँ, म त यसो भन्न थालेको छु, मान्छेले देखेन परमेश्वरको राज्यको लागि हामी उठ्दै गर्दा, मण्डलीको लागि उठ्दै गर्दा, परमेश्वरको लागि उठ्दै गर्दा मान्छेले देखेन, ठिकै छ, मान्छेले देखेन भने पनि परमेश्वरले त देख्नुहुन्छ। तर परमेश्वरले देखेको मान्छेलाई एक दिन सारा संसारले देख्छ। अनि परमेश्वरले चाहिँ तपाईँ र मेरो लागि राख्नुभएको महिमाको दिनहरू धेरै छ। अलौकिक कुरा परमेश्वरले यो ठाउँमा नयाँ मण्डली प्रभुले दिनुभएको छ। यति धेरै मैले त सोचेको पनि थिइनँ, थोरै पो होला भनेको त यति धेरै हुनुहुँदो रहेछ। साह्रो मजा लाग्यो। पास्टर प्रकाशलाई म बधाई दिन्छु, मण्डलीलाई म बधाई दिन्छु। अनि जुन एकताभित्र जुन परमेश्वरको राज्यको लागि यसरी खडा भएर अघि बढिराख्नु भएको छ नि, यो त नि गोरेटो होइन, एक दिन ठुलो मूल बाटो हुन्छ। परमेश्वरले यति शक्तिशाली कुराहरूलाई परमेश्वरले खोल्नुहुन्छ। घायल मान्छेहरूलाई जब एउटा घायल उठ्न सुरु गर्छ, जब एउटा नि चोट लागेको मान्छे उठ्छ नि, धेरै चोट लागेको व्यक्तिहरूलाई निको बनाउने व्यक्तिको रूपमा परमेश्वरले खडा गर्दै गर्नुभएको हुन्छ। र म यो चर्चको लागि यो अगमबानी बोलिरहेको छु, यो चर्चको लागि म यो प्रोफेसाई गरिरहेको छु। जब तपाईँहरू परमेश्वरको राज्यको लागि खडा हुनुभएको छ नि, परमेश्वरले नयाँ दिनलाई खोल्नु भएको छ, नयाँ सफलतालाई खोल्नु भएको छ। उहाँको नयाँ राज्य वृद्धिको निम्ति एउटा यस्तो मोडलको चर्चलाई परमेश्वरले ठाउँमा खोल्नु भएको छ। धेरै व्यक्तिहरूको जीवनमा नि परमेश्वरले अलौकिक कामलाई खोल्नुहुनेछ। यिनीहरू जब उठ्यो नि, अनि यिनीहरू त्यहीँ बसेको भए चाहिँ कुरा बिग्रेको हो। अब यिनीहरू जब उठ्यो, नयाँ बिहानभित्र उनीहरू प्रवेश गर्यो। त्यो नयाँ उहाँको योजना, नयाँ सफलता, नयाँ छुटकारा, नयाँ बन्दोबस्त परमेश्वरले हाम्रो परिवारको लागि, जिन्दगीको लागि राख्नु भएको छ। त्यो कारणले गर्दा अझै धेरै प्रभुको राज्यको लागि हामी बढ्न सुरु गरौँ। परिस्थितिले घेरेको छ। अब म तपाईँलाई शक्तिशाली कुरा, दुई चारवटा कुरा भनेर अन्त्याउँछु। परिस्थितिले घेरेको छ। जब यिनीहरू उठे नि, साँझ पखमा उठेर आरामीहरूको छाउनीतिर गए। 5 को दोस्रो भागले भन्छ, जब तिनीहरू छाउनीको छेउमा आइपुगे, तिनीहरूले त्यहाँ एउटै मानिस पनि देखेनन्। आमेन भनिदिनुहोस् न। अचम्मको कुरा होइन? उनीहरूलाई चाहिँ नि मनको बाघले मात्रै खाएको रहेछ क्या हो। अघिसम्म त्यत्रो दिनसम्म मूल ढोकामा बस्नुको कारण चाहिँ नि भित्र कोहरू छ, कस्तो सिपाहीहरू छ, आरामी सिपाहीहरू छ, मार्छ, पड्काउँछ तिनीहरूले, हामीलाई ठहरै भन्छ, बार्छ, हामीलाई कोरी भनेर दया गर्दैन, छोड्छ, झन् हामीलाई त अशुद्ध भनेर यिनीहरूले मारिदिन्छ। नजाउँ नजाउँ भन्दै बसिराखेको थियो। तर के भयो, यस्तो रेभलेसन आयो, जो हौ बरु मरे पनि मरिदिउँ, समर्पण गरिदिउँ भनेर गएको त नि। त्यो छाउनीभित्र जब उनीहरू उठ्यो नि, नम्बर 1 पहिलो दिनमा त यिनीहरू प्रवेश गर्दै थियो। जब तपाईँ र म उठ्छौँ नि, हाम्रो लागि प्रभुले राख्नुभएको पहिलो नयाँ बन्दोबस्तको दिनभित्र हामी प्रवेश गर्दै गरेको हुन्छौँ। आज म तपाईँलाई एउटा मिठो कुरा भनिराखौँ, स्वर्गले हरेक व्यक्तिको जीवनमा हरेक दिनको लागि नि फैसला गर्छ अरे। मण्डलीको लागि स्वर्गले फैसला गरेको हुन्छ। त्यो फैसला गरेको कुरा चाहिँ नि मण्डलीले, परिवारले, व्यक्तिले नपाओस् भनेर शैतानले उठ्नै दिँदैन। तर जब तपाईँ र म उठ्न सुरु गर्छौँ, स्वर्गले फैसला गरेको कुरा चाहिँ तपाईँ र मेरो जिन्दगीमा हामीले आफ्नो बनाउन सफल हुन्छौँ। उठ्नुपर्छ हामी। म आज तपाईँलाई इन्करेज गर्छु, एकतामा, प्रार्थनामा, शुद्धतामा, पवित्रतामा, जिन्दगीको आयामहरूमा, जिम्मेवारीहरूमा। अनि यहाँ चाहिँ जब यिनीहरू उठ्यो नि, पहिलो दिनमा मिठो दृश्य के देख्यो भन्दै गर्दा, जोहरूको डरले उनीहरू लुकिराखेको थियो भरे त्यही सिपाहीहरू छैन रहेछ। अचम्म होइन? जोहरूको डरले चाहिँ उनीहरू लक लक भएर चाहिँ लुकिराखेको थियो, बरु मारे पनि मर्दिउँ हौ भनेर गएको त मार्ने मान्छे नै छैन, समस्या नै छैन, उनीहरूलाई चुनौती दिने, उनीहरूको जिन्दगीको नि डरको कारणै छैन। अनि यिनीहरू जब त्यो भित्र गयो, किन चाहिँ भएन छ, किन चाहिँ त्यो छाउनीहरू थिएन रहेछ, अघिसम्म त थियो त भन्नुहुन्छ भने नि 6 पदले लेखेको छ, किनकि परमप्रभुले आरामीहरूलाई रथहरू, घोडाहरू र एक ठुलो सेनाको आवाज सुन्न लगाउनु भएको थियो, ताकि ती उनीहरूले एक अर्कालाई भने, हेर त इजरायलका राजाले त हामीलाई आक्रमण गर्न हित्ती र मिश्र देशका राजाहरूलाई भाडामा ल्याएका रहेछन्। हाँसउठ्दो कुरा होइन? त्यो अघि सेनाहरूले गन बोकेर बस्ने सेनाहरू चाहिँ जब चारजना उठ्यो नि, आवाज पो सुन्यो अरे। आज म तपाईँलाई भनौँ, चारजना व्यक्ति, त्यो पनि अशुद्ध व्यक्ति, हेलित व्यक्तिहरू, जिउँदै टुरो भएको व्यक्तिहरू उठ्दै गर्दा नि नयाँ नयाँ दिन र नयाँ बिहानको त उनीहरूले अनुभव गर्दै नै थियो। अचम्मको कुरा चाहिँ नि, उनीहरू उठ्दै गर्दाखेरि नि यस्तो आवाज सुन्यो अरे त्यो सेनाहरूले पो। त्यो चाहिँ कस्तो अरे भन्दै गर्दा चाहिँ रथ र घोडाको आवाज सुन्यो अरे। अनि आफूले आफूलाई भने अरे, आरामीहरू बात मारे अरे, लु भागौँ, किनभने इजरायलको राजाले त हामीलाई आक्रमण गर्नको लागि हित्ती र मिश्रको सिपाहीहरू चाहिँ हामीलाई आक्रमण गर्नको लागि भाडामा ल्याएको रहेछ। अब आफै अर्थ लाउन थाल्यो, आफै प्रकाश पाउन थाल्यो। अनि उनीहरूले भने यहाँ बस्यौँ भने मरिन्छ, बरु भाग्नै ठिक हो। उनीहरूको के के छोडेर भाग्यो भाग्यो उनीहरू। तर वास्तवमा चाहिँ यो चारजना उठ्दै गर्दाखेरि चाहिँ आत्माको दुनियाँभित्र चाहिँ एउटा घटना घट्दै थियो। जब मण्डली उठ्न सुरु गर्छ नि, आत्माको दुनियाँमा घटना घट्न सुरु गर्छ। जब एउटा आमा प्रार्थनामा उठ्छ नि, जब एउटा बुवा घरको आमा बाउ प्रार्थनामा उठ्छ नि, परिवारभित्र चाहिँ आत्माको दुनियाँमा चाहिँ घटना घट्न सुरु गर्छ। एउटा मण्डलीको छोराछोरी चाहिँ जब आत्मामा उठ्न सुरु गर्छ, प्रार्थनामा, जिम्मेवारीमा, परमेश्वर दिएको वरदानमा एउटा घटना आत्मामा घट्न सुरु गर्छ। अनि त्यो घटना चाहिँ के रहेछ अरे भन्दै गर्दा नि, आरामीहरूले त आवाज पो सुन्न थाल्यो अरे, भाग्यो अरे उनीहरू। आज मलाई मजा लागेको कुरो तपाईँलाई भनौँ, यिनीहरू भागेछ। म यो कुराको घोषणा गर्छु, तपाईँ र म पनि जब खडा हुन सुरु गर्छौँ नि, हामीलाई दुःख दिने कुराहरू भाग्नेछ। आमेन भनिदिनुहोस् न। जब तपाईँ र म खडा हुन सुरु गर्छौँ, हामीलाई सताउने कुराहरू भाग्नेछ, खेद्नु पनि पर्दैन। तपाईँ र म जब आत्मामा, वचनमा, परमेश्वरको शक्तिमा खडा हुन सुरु गर्छौँ नि, घोषणामा जब तपाईँ र म खडा हुन सुरु गर्छौँ नि, भाग्छ प्रिय। परिस्थिति, रोग, बिमार, सङ्घर्ष, घटी कमी, अभाव, खेदो, निन्दा गर्ने परिस्थितिहरू भाग्छ। तपाईँ र मैले खेदी लखेटिरहनु पर्दैन, तर यति चाहिँ हो, तपाईँ र म परमेश्वरमा भइकन उठ्नु चाहिँ पर्यो। जब तपाईँ र म उठ्न सुरु गर्छौँ नि, साँच्चीकै परमेश्वरमा समर्पित भएर जब उठ्न सुरु गर्छौँ नि, यो आरामीहरूले आवाज सुनेको जस्तो नि परिस्थितिहरू आफै डराएर भाग्नेछ प्रिय। यो आवाज चाहिँ रथ र घोडाहरूको आवाज सुन्यो भन्छ। अनि यो रथ र घोडाहरू भनेको चाहिँ संसारको रथ र घोडा होइन है, यो चाहिँ स्वर्गीयको रथ र घोडाहरूको आवाज हो। जब तपाईँ र म आत्मामा उठ्न सुरु गर्छौँ नि, संसारको रथले थकाएको होला, तर स्वर्गीयको रथले तपाईँ र मलाई फेरि पनि मद्दत गर्नेछ। संसारको घोडाहरूले तपाईँ र मलाई धोका दिएको छ धेरैचोटि, तर स्वर्गीयको घोडा र रथहरूले हामीलाई धोका दिँदैन प्रिय। परमेश्वरले चाहिँ भन्नुहुन्छ, ए तँ ममा भरोसा पर, किनभने म तँलाई कहिले पनि धोका दिँदिनँ। अनि तपाईँको जीवनमा नि धोका खानुभयो, तपाईँलाई चोट लाग्यो, तपाईँको जिन्दगीमा धेरैचोटि फसायो, संसारको रथ र घोडाले यसो नै गर्छ। तर स्वर्गको रथ र घोडाहरू जब तपाईँ र मेरो पक्षमा उठ्छ, कोही नहुँदै गर्दाखेरि पनि तपाईँ र मेरो पक्षमा लडिदिन्छ, केही नहुँदै गर्दा पनि तपाईँ र मेरो पक्षमा उभिदिन्छ। आज यस्ता व्यक्तिहरू तपाईँ हलमा आउनुभएको होला जसलाई संसारको रथ र घोडाले तपाईँलाई धेरैचोटि धोका दिएको छ, संसारको रथले तपाईँलाई घाउ दिएको छ, चोट दिएको छ। संसार जुन ठाउँलाई, जुन व्यक्तिलाई, तपाईँले जुन चिजलाई, तपाईँले जुन अवस्थाहरूलाई तपाईँले रथ र घोडा बनाउनु भयो, त्यसले नै तपाईँलाई अचेत बनाएको होला। तर प्रभु भन्नुहुन्छ, अब म तेरो पक्षमा छु। जब परमेश्वरको पक्ष हाम्रो लागि खडा हुन सुरु गर्छ नि, अलौकिक घटना घट्छ। स्वर्गीयको रथ र घोडाहरू भनेको चाहिँ अलौकिक घटना हो। म यो मण्डलीको लागि स्वर्गीय रथ र घोडाहरूको घोषणा म गरिरहेको छु, डिक्री एन्ड डिक्लेयर गरिरहेको छु। परमेश्वरले हरेक परिवार, हरेक जिन्दगीको लागि त्यो काम गर्नुहुनेछ। अब अन्त गर्न गर्न लाग्दै गर्दा कसो भन्छ 7 पदले, यसै कारण उनीहरू साँझमा आफ्नो पालहरू, घोडाहरू र गधाहरू छोडेर ज्यान बचाएर भागेका थिए। छाउनी पनि त्यस्तै लथालिङ्गै थियो। यहाँनिर भन्छ आरामीहरू भाग्नु चाहिँ भागेको थियो अरे कि उनीहरू चाहिँ सबै कुराहरू चाहिँ छोडिराखेछ अरे। अनि उनीहरूले चाहिँ नि सबै कुराहरू, अनि साँझमा चाहिँ आफ्नो पालोहरू, घोडाहरू, गधाहरू, धोका दिने कुराहरू सबै कुरा जुनमा भरोसा परेको थियो त्यो कुरा छोडिराखेर ज्यान बचाएर भागेको थियो अरे। छाउनी चाहिँ त्यो पाल चाहिँ लथालिङ्गै थियो अरे। हेर्नुहोस् त, अनि यो चारवटा कोरीहरूले चाहिँ के देख्दैछ भन्दै गर्दा नि, हामी पो लथालिङ्गै भनेको त वास्तवमा लथालिङ्गै त उनीहरू पो रहेछ, हामी पो हारेको भनेको त उनीहरू पो हारेको रहेछ। हामी चाहिँ के भएर सायदै भयो होला, कास यदि यो कुरा चाहिँ पहिल्यै थाहा पाएको भए हामी पहिला नै उठ्ने थियौँ भन्ने भयो होला नि, होइन?
किनभने चाहिँ यिनीहरूको जीवनमा चाहिँ ढिलो भएको उनीहरूलाई महसुस भयो होला। आज म तपाईँलाई यो घोषणा पनि गरिरहेको छु, जुन परिस्थितिले तपाईँ र मलाई लथालिङ्गै बनाएको अनुभव गर्यो होला, जुन कुरोले तपाईँ र म भत्ताभुङ्गै भएको अनुभव गर्यो होला, तर जब एउटा व्यक्ति आत्मामा, शक्तिमा, परमेश्वरको विश्वासमा उभिन सुरु गर्छ नि, ऊ उभिँदै गर्दा बरु उल्टा पालो चक्र परिवर्तन हुनेछ प्रिय। साइकल चेन्ज हुन्छ। अनि जुन साइकल चाहिँ नि उल्टा उनीहरू लथालिङ्गै भएको चारजना कोरीहरूले देख्यो, उनीहरूको वास्तविकतालाई देख्यो। अनि तपाईँ र मलाई सताउने, भत्ताभुङ्गै पार्ने कुराहरू जब तपाईँ र मैले परमेश्वरको वचनलाई समाउन सुरु गर्छौँ, बोल्न सुरु गर्छौँ, उभिन र जिउन सुरु गर्छौँ नि विश्वासमा घोषणा गर्न जब सुरु गर्छौँ नि प्रभुको वचनहरू, अनि त्यति बेला चाहिँ दोस्रोको भागहरू चाहिँ लथालिङ्ग र भत्ताभुङ्गे हुन्छ। आज तपाईँको परिवारलाई केले सताइराखेको छ, तपाईँको जिन्दगीलाई केले लथालिङ्ग र भत्ताभुङ्गे पारेको जस्तो लाग्दैछ, तपाईँ खिन्न नहुनुहोस् प्रिय। संसारको आँखाले पो हामीले देख्यौँ होला त, म लथालिङ्गै भइसकेँ, म भत्ताभुङ्गै भइसकेँ, यो संसारको आँखाको हेराइ हो। तर आत्माको आँखालाई उठाएर हेऱ्यो भने जब तपाईँ ओ यीशुको रगतले किनेको छोराछोरी तपाईँ र म जब उठ्न सुरु गर्छौँ नि, अनि तपाईँ र मैले त्यसलाई तहस नहस बनाउन सक्छौँ, लथालिङ्ग र भत्ताभुङ्गे बनाउन सक्छौँ। यसै कारण त उहाँले भन्नुभयो तिमीहरू विजयी भन्दा पनि बढी हो, विजय मात्र होइन, विजय भन्दा पनि बढी। किन भन्ने गर्दा नि तपाईँ र म जब उठ्न सुरु गर्छौँ नि, यीशुले कमाइदिनु भएको विजयलाई समाउँदै गर्दाखेरि चाहिँ त्योभन्दा पनि महान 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 अनुभवतिर तपाईँ र म लम्कँदै गरेको हुन्छौँ। लथालिङ्गै भएको मात्र होइन अरे, ती कुष्ठरोग लागेका मानिसहरू छाउनीको छेउमा पुगे र पालहरूमध्ये एउटामा पसेर तिनीहरूले खानपिन गरे। पालमै पसेछ भनिदिनुहोस् त। ए भनेर बाहिरबाट हेरेर भागेको होइन नि, यहाँसम्म हिम्मत गरेछ कि अघि चाहिँ भित्र मात्रै पसी हेरौँ ल भनेर गएको हो। छाउनीमा त पस्यो पस्यो, लथालिङ्ग त देखियो, अझै यिनीहरूको आयाम के बढ्यो भन्दै गर्दा नि पालभित्र पसिदिउँ। जेसुकै होस्, कस्तो खालको मजाको कुरा नि। पालभित्र जब पस्यो नि, पालमा पसेर चाहिँ एउटा काम के गर्यो भन्ने गर्दा मिठो तातो तातो भोजन बनाएर खायो अरे। हुन त तपाईँ भोकाउनु भएको होला, अहिले मिठो भोजनको कुरा नगर्दै राम्रो जस्तो लाग्दैछ, तपाईँ थाकेको र भोगाएको जस्तो पनि लाग्दैछ, थाहा छैन। तर त्यति बेला चाहिँ यो चारवटा कोरीहरूले चाहिँ नि अरूले फ्याँकिदिएको भोजन मात्रै खान्थ्यो, बासी भोजन खान्थ्यो, यिनीहरूले चाहेको जस्तो खानु पाएको थिएन। तर जब यिनीहरू उठेर त्यो भित्र पसे नि, आफ्नै हातले पस्केर मिठो भोजनको उपभोग गर्न सुरु गर्यो। अब प्रभुले तपाईँलाई यो ठाउँमा नि, यो मण्डलीमा किन ल्याउनु भएको भन्दै गर्दा प्रभुले तपाईँलाई फ्रेस भोजनले भर्नुहुनेछ, ताजा भोजनले भर्नुहुनेछ, तपाईँलाई पौष्टिक आहारले परमेश्वरले भर्नुहुनेछ, अलौकिक भोजनले भर्नुहुनेछ, अझै मिठो कुराहरूले तपाईँ तृप्त हुँदै जानुहुनेछ। ताली बजाएर प्रभुलाई महिमा दिउँ न। अनि यहाँनिर चाहिँ बाइबलले भन्छ यिनीहरूले चाहिँ भोजन खायो अरे। अब पढिबस्यो भने त ढिलो हुन्छ होला, म एकदमै छिटो गरेर भन्दैछु, घरमै गएर पढ्नु होला। दुईवटा कुरा छ। अनि यिनीहरूले भोजन खायो मात्र होइन, लुगाफाटा पनि लग्यो अरे त, खास्टोले बिदा पायो। उनीहरूको चिनारी थियो, ए त्यो देख्नु बित्तिकै कोरी अशुद्ध भन्थ्यो, तर खास्टोले खास्टो फ्याँकेर नि यिनीहरूले दामी दामी लुगाफाटाहरू लाउन थाल्यो। अलिक तलतिर भन्छ सुन र चाँदी पनि यिनीहरूले लाउन थाल्यो। सुन चाँदीको त कुरै थिएन, लुगाफाटाको त कुरै थिएन, तर यिनीहरूले नि घरमा गएर चाहिँ साँच्चै नै पढ्नु होला है, यिनीहरूले चाहिँ भोजन मात्र खाएको होइन, यिनीहरू वस्त्रले पनि तृप्त भएको हो। वस्त्रले मात्र होइन, सुन र चाँदीले पनि यिनीहरू भरिएको हो। अनि यसो भन्छ फेरि अर्को पालमा पसे भन्छ, फेरि भनिदिनुहोस् न हौ। प्रभुले तपाईँ र मलाई यो जुन आयाम र लेभलमा राख्नु भएको छ नि, म यो अगमबानी बोलिरहेको छु, यही लेभल हुने छैन, परमेश्वरले फेरि अर्को लेभलमा तपाईँलाई लानुहुनेछ। यो मण्डलीलाई, परिवारलाई परमेश्वरले अर्को लेभलमा लानुहुनेछ। अझै मजाले ताली बजाएर महिमा दिउँ न हौ। मलाई त निकै बुरुक बुरुक उफ्रिनु पो मन लाग्छ। हालेलुया। म आज तपाईँको लागि अगमबानी वचन बोलिरहेको छु। यो कोरीहरू चाहिँ नि एउटा पालमा मात्रै सीमित भएन, अर्को पालमा पनि पस्यो। अनि त्यहाँनिर पनि यिनीहरूले उपभोग गरे। यसो हेरेको त विजय नै विजय। ओ शत्रुहरू भागिराखेको, उनीहरूको जिन्दगीको आँसुहरू मेटिएको, उनीहरूको गुमाएको कुराहरू फर्किएको, यिनीहरूले जिन्दगीमा अनुभव नगरेको कुरा चाहिँ अनुभव गर्न थाल्यो। प्रिय, आज परमेश्वरले यो मण्डलीलाई अब यस्तो आयामतिर लाँदै हुनुहुन्छ, अनुभव नगरेको अलौकिक कुरालाई अनुभव गर्न दिनुहुनेछ। ओ जीवनमा कहिले पनि नसुनेको कुराहरू सुन्न दिनुहुनेछ, जीवनमा नदेखेको कुराहरू देख्न दिनुहुनेछ, किनभने परमेश्वरको योजना चाहिँ फरक छ। ओ यो चारवटा कोरीले जिन्दगीमा सोचेको नै थिएन।
तर यिनीहरूको जिन्दगीमा जब यिनीहरू अघि बढ्न सुरु गरे नि, नयाँ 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 कुराहरू अलिक तलतिर गएर भन्छ, आज त शुभ समाचारको दिन हो, हामीले यो कुरा गरेको ठिक हो र। उनीहरूले बसेर छलफल गरेको छ। अनि म 9 पदलाई पढेर, तब तिनीहरूले एक अर्कालाई भने, हामीले गरेको यो काम असल नहोला, आज त शुभ समाचारको दिन रहेछ र हामी भने चुपै लागेर बसिरहेका छौँ, भोलि बिहानसम्म पर्खिबस्यौँ भने हामीलाई सजाय हुनेछ, अब हामी झट्टै गएर राजमहलमा यो खबर दियौँ। कति मजाको कुरा। यिनीहरूले भन्यो, आजको दिन चाहिँ दुःखको दिन होइन है, आजको दिन चाहिँ नि ब्याड न्युज होइन, ब्रेकिङ न्युज होइन, तर गुड न्युजको समय हो। मण्डली, अब तपाईँ र मेरो गुड न्युज सुरु भएको छ। अब तपाईँको सही खबरलाई परमेश्वरले यो भवनबाट निर्माण गर्दै हुनुहुन्छ। तपाईँको जिन्दगीको शुभ खबर हरेक जीवनमा, परिवारमा परमेश्वरले खोल्दै हुनुहुन्छ। किन भन्दै गर्दा तपाईँ उठ्नु भएको छ परमेश्वरको राज्यको लागि। डराउनु भएन, हरेस खानु भएन, निराश हुनु भएन। यदि तपाईँ निराश हताश हुनुहुन्छ भने यो वचन म तपाईँको हिम्मतको लागि बोलिराखेको छु, किनभने परमेश्वरले तपाईँको जिन्दगीमा एउटा शुभ खबरको आयामलाई, रिलमलाई परमेश्वरले खोल्दै हुनुहुन्छ। सुन्यो होला, मान्छेले तपाईँको जिन्दगीको गलत खबर प्रचार गर्यो होला, तपाईँको जिन्दगीमा गलत खबरले तपाईँलाई घाउ लाग्यो होला, गलत खबरले तपाईँको जिन्दगीमा गलत दोषले तपाईँको जिन्दगी छिया छिया भयो होला, गलत खबरले तपाईँको जिन्दगीको विरोध, तपाईँको जिन्दगीको षड्यन्त्र, तपाईँको जिन्दगीको खेदो र बदनामीले तपाईँलाई उठ्नु नदिएको अनुभव भयो होला। तर आज म तपाईँलाई भनौँ, त्यो ऋतु सिद्धिएको छ। अब प्रभुले नयाँ आयामलाई खोल्दै हुनुहुन्छ अनि भन्नुहुन्छ, ए मेरो छोरा, मेरो छोरी, अब म तेरो जिन्दगीको गुड न्युजको भागलाई खोलिराखेको छु, गुड न्युजको पाटोलाई खोल्दैछु। अनि त्यो चाहिँ गवाही हुनेछ, त्यो चाहिँ साक्षी हुनेछ। संसारले तपाईँको जिन्दगीमा जुन गलत कुराहरू बुझेको थियो, तपाईँको परिवारको विरुद्धमा, तपाईँको जिन्दगीको विरुद्धमा, तपाईँको सेवकाईको विरुद्धमा, तपाईँको सम्बन्धको विरुद्धमा, तर आज म यो भन्छु, त्यो कानले एक दिन शुभ खबरलाई सुन्नेछ, त्यही कानले यो गुड न्युजलाई सुन्नेछ। जुन ठाउँमा तपाईँले मेरो अनादर भएको थियो, त्यही ठाउँमा प्रभुले आदरणीय पार्नुहुनेछ। पत्रुसले रातभरि माछालाई जाल हानेर माछा पक्रन खोजेको थियो, ऊ निराश भएको थियो, असफल भएको थियो। परमेश्वरको पुत्र यीशु आएर भन्नुभयो, यही ठाउँमा जाल हान, होइन? जुन ठाउँमा चाहिँ ऊ असफल भएको थियो, जुन ठाउँमा ऊ निराश भएको थियो, जुन ठाउँमा नि उसले आफ्नो जीवनमा चाहिँ नि हारलाई सामना गरेको थियो, जुन ठाउँमा पत्रुस असफल भएको थियो नि, परमेश्वरको पुत्र यीशुले त्यही ठाउँमा जाल हान भन्नुभयो। अनि पत्रुसले यति चाहिँ भने, रातभरि जाल हानेको सम्म चाहिँ भन्यो, र पनि तपाईँको वचनअनुसार हानिदिन्छु, किनभने म रातभरि जाल हानेर पनि असफल चाहिँ भएको हो, तर तपाईँको वचनअनुसार हान्छु मात्रै भनेको थियो कि जुन ठाउँमा चाहिँ ऊ असफल भएको थियो नि, पत्रुसलाई त्यही ठाउँमा 6वटा माछाले होइन है, एक झोला माछाले पनि होइन, प्रशस्त माछाले उसको गवाईलाई प्रभुले खडा गर्नुभयो। आज म यो पनि अगमबानीको वचन बोलिरहेको छु, तपाईँ जुन ठाउँमा तपाईँको बदनामी भएको छ, प्रभुले त्यही ठाउँमा अब शुभ खबरले भर्दै हुनुहुन्छ। जुन ठाउँमा तपाईँलाई घाउ लागेको छ, त्यही ठाउँमा प्रभुले तपाईँलाई खडा गर्नुहुनेछ। जुन ठाउँमा तपाईँको जीवनमा तपाईँ निराश हुनुभयो, प्रभुले त्यही ठाउँमा आशाको ढोकालाई प्रभुले खोल्दै हुनेछ, सफलतालाई प्रभुले खोल्दै हुनुहुन्छ। अनि यिनीहरूले लिएको निर्णय चाहिँ कस्तो अरे भन्दै गर्दा राम्रो त बुझेको छैनौँ, तर नबुझी भए पनि ताली बजाउँ न जेसुकै होस्, किनभने मैले अलिक स्पिड पढेँ नि त। अनि यिनीहरूले चाहिँ नि फेरि यिनीहरूले चाहिँ एउटा निर्णय के गर्यो अरे भन्दै गर्दा अर्को पालमा त पस्यो पस्यो, अनि उनीहरूले एउटा कुराको निर्णय त गरे गर्यो, यो त शुभ समाचारको दिन हो, अब हामी राजाको दरबारमा जाउँला अरे। अघि कुरै नबुझी ताली ठोकेको चाहिँ यसकै कारणले हो। कहाँको त्यो एउटा मूल ढोकामा बस्ने मान्छेको चोकतिर मात्र गएर कराउने अनुमति पाएको, राजाको छेउमा त देखा पर्नु हुँदैन थियो, मान्छेको भिडमा त जानु पाउँदैन थियो। तर यिनीहरूमा कहाँबाट यस्तो विश्वास आयो होला हौ, जाउँ राजाको दरबार पो एटेम्प गर्न थाल्यो। अचम्म लाग्दैन? राजाको दरबारलाई उनीहरूले के गर्न थाल्यो? टार्गेट बनाउन थाल्यो, बरु राजाको दरबारमा जाउँ। साँच्चै नै यिनीहरूले नि यो खबर त्यहाँसम्म पुर्याइदियो अनि यिनीहरू फेमस भयो। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, जसलाई चाहिँ संसारले रिजेक्ट गरेको थियो, क्यान्सल गरेको थियो, त्यही व्यक्ति चाहिँ रिजेक्टेड व्यक्तिहरू चाहिँ सेलेक्टेड भयो। आज म तपाईँलाई इन्करेज गर्छु, तपाईँ र मेरो जिन्दगीको नि सम्बन्ध चाहिँ त्यो भागसँग जोडेको छ, संसारको मानिसहरूसँग होइन, तर परमेश्वरसँग जोडेको छ। प्रिय, परमेश्वरसँग जोडेको सम्बन्ध जो चाहिँ राजा होइन है, राजाहरूको पनि राजा परमेश्वर हुनुहुन्छ। अनि उहाँसँगको सम्बन्धमा जब राजाको छोराछोरीको रूपमा, राजाको अधिकारमा जब तपाईँ र म जिउन सुरु गर्छौँ नि, परमेश्वरले तपाईँ र मेरो जिन्दगीमा गुमाएको हरेक कुराको फिर्ता मात्र होइन, तपाईँ र मेरो जिन्दगीको पूर्ण स्थापना उहाँले गर्नु नै हुन्छ। प्रार्थनाको पूर्ण स्थापना, हाम्रो भक्तिको जीवनको घोषणा, धेरै घोषणा गरौँ। मैले हिजो जस्तै यसो भन्दै थिएँ, संसारले तरबार यहाँ भिर्छ कम्मरमा, तर प्रभुको जनहरूको तरबार चाहिँ यहाँ हुन्छ, मुखमा हुन्छ। अनि तपाईँ र मैले जति धेरै प्रभुको वचनलाई बोल्छौँ नि, कि चाहिँ तपाईँ र मैले जीवनलाई रिलिज गर्दै गरेको हुन्छौँ, कि चाहिँ मृत्युलाई रिलिज गर्दै गरेको हुन्छौँ। यो चारजनाले के गर्यो भन्दै गर्दा, उठौँ, जाउँ, हामी किन यहाँ मरेर बस्नु, जाउँ। यिनीहरूले घोषणा गरेर चाहिँ उठ्यो, किनभने यिनीसँग चाहिँ भएर परमेश्वर बोल्दै हुनुहुन्थ्यो। आज तपाईँको जीवनको लागि पनि म यो कुरा भन्न मन पराउँछु, हाम्रो परमेश्वर बोल्ने परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर बातचित गर्नुहुन्छ। आजको दिनको वचन नि धेरैजनासँग प्रभु बोल्नु भएको। आज म यो कुरामा विश्वस्त छु, यो कुरामा म विश्वस्त छु, प्रभु बोल्नु भएको छ। इभन तपाईँको सेवकाईको विषयमा, तपाईँको परिवारको विषयमा, तपाईँको जिन्दगी, तपाईँको जिम्मेवारी, मण्डलीभित्र परमेश्वरले तपाईँलाई दिनुभएको जिम्मेवारीको विषयमा प्रभु बोल्नु भएको छ। अनि जब उहाँ बोल्नुहुन्छ नि, त्यो चाहिँ प्रतिज्ञा हुन्छ। अनि जब उहाँले प्रतिज्ञा गर्नुहुन्छ, त्यो कुरा उहाँले पुरा गरेरै छाड्नुहुन्छ। तपाईँ र मलाई थाहा छ, बाइबलमा धेरै व्यक्तिहरूसँग प्रभु बोल्नु भएको छ। आदम र हवासँग धोका दिने व्यक्तिहरूसँग प्रभु बोल्नुभयो। त्यो कैन र हाबिललाई मार्ने कैनसँग प्रभु बोल्नुभयो। अनि परमेश्वर चाहिँ नि मिश्र देशमा, प्रस्थान 12:1 भन्छ, मोशा र हारुनसँग प्रभु बोल्नुभयो भन्छ। मिश्र देश भनेको चाहिँ बन्धनको ठाउँ हो नि त। मिश्र भनेको चाहिँ कैद परेको ठाउँ हो। तर नि मोशा र हारुनसँग कैद परेको ठाउँमा पनि प्रभु बोल्नु भयो अरे। हाम्रो परमेश्वर बोल्ने परमेश्वर हुनुहुन्छ। यो व्यक्तिहरूको हृदयभित्र प्रभु बोल्नु भएर नै यिनीहरू उठेको हो। जब प्रभु बोल्नु भएर यिनीहरूले नि बोल्न सुरु गर्यो, हिँड्न सुरु गर्यो नि, यिनीहरूले आश्चर्य काम देख्न सुरु गर्यो। प्रभुले बोल्नु भएको कुरालाई समातेर जब तपाईँ र म हिँड्न सुरु गर्छौँ नि, आश्चर्य कामलाई देख्न सुरु गर्छौँ। तर यो उठाइ विश्वासको साथमा, यो सुनाइ विश्वासको साथमा हुनुपर्छ। स्वर्ग र पृथ्वीको बिचमा कुनै पनि पुल छैन, कुनै पनि ब्रिज छैन। यदि छ भने त्यो विश्वास हो। विश्वासको ब्रिजमा, विश्वासको पुलबाट तपाईँलाई मैले अलौकिक कुराहरूलाई नै आदान प्रदान हामी गर्न सक्छौँ। प्रिय, यिनीको जीवनको कैदको समयमा, क्याप्टिभिटीको समयमा, स्लेभरीको समयमा मोशा र हारुनसँग प्रभु बोल्ने परमेश्वरले हाम्रो जीवनमा नि कुन कुराको बन्धनमा छौँ? यिनीहरू त आरामीहरूको बन्धनमा थियो र पनि चारजनासँग प्रभु बोल्नुभयो। त्यो पनि कोरी अशुद्ध मान्छेहरूसँग। तपाईँ र म त यीशुको रगतले किनेको छोराछोरीहरू हो, उहाँको आफ्नै खुनले दाम तिरेको छोराछोरीहरू हो। झन् हामी उठ्दा के हुन्छ होला? झन् हामी उठ्दै गर्दा के हुन्छ होला? झन् शक्तिशाली कुरो परमप्रभु परमेश्वरले गर्नुहुन्छ। अनि यहाँनिर हामीले देख्छौँ, यिनीहरूसँग त प्रभु बोल्नुभयो। मैले तपाईँलाई भने मोशासँग प्रभु बोल्नुभयो, हारुनसँग प्रभु बोल्नुभयो। तपाईँले हेर्नुभयो भने नि बाइबलमा हागारसँग पनि प्रभु बोल्नुभयो, होइन? हागारसँग प्रभु बोल्नुभयो। अनि हागारसँग प्रभुले भन्नुभयो, ए तँ कहाँबाट आइस र कहाँ जाँदैछस्? अनि दोस्रो कुरा भन्यो, अनि तँ चाहिँ खुरुक्कै तेरो मालिक भएकोमा फर्केर जा। अनि तेस्रो कुरा भन्यो, तेरो गर्भमा भएको सन्तानलाई चाहिँ म यति धेरै वृद्धि गरेर लाँदैछु। तँ एक्लै छु भनेर किन हरेस खान्छस्? म हेपिएँ भनेर किन हरेस खान्छस्? तँसँग म बोल्दैछु। आज म तपाईँलाई भनौँ, तपाईँ र मसँग परमप्रभु बोल्दै हुनुहुन्छ। हाम्रो जिन्दगीको उजाड स्थानमा हागारलाई चाहिँ उजाड स्थानमै, यो चारजना कोरीहरूलाई चाहिँ मूल ढोकामा अरे, मोशा र हारुनसँग चाहिँ त्यो मिश्रको बन्धनको ठाउँमा अरे, तर हागारसँग चाहिँ उजाड स्थानमा हो। अनि परमेश्वर त्यो एक्लो हागारसँग त प्रभु बोल्नुभयो, तपाईँ र मसँग पनि आज प्रभु बोल्दै हुनुहुन्छ। तपाईँ को कसलाई लागेको छ, म मेरो जिन्दगीमा साह्रै एक्लै भएँ, साह्रै थाकेँ, साह्रै गलेँ, मेरो जिन्दगीको अब लक्ष्यहरू धर्मराउन थाल्यो, अब मेरो लक्ष्य गोरेटोहरू चाहिँ अब धर्मराउन थालेको छ, लरबराउन थालेको छ। प्रभु भन्नुहुन्छ, छोरी म तँसँग छु, छोरा म तँसँग छु। अनि प्रभु परमेश्वर बोल्दै हुनुहुन्छ। प्रभु जब बोल्नुहुन्छ त्यो प्रतिज्ञा हो। अनि बोल्नु मात्रै भयो होइन, परमेश्वरले भन्नुभयो, ए तँ सारा भएकोमा फर्केर जा। निर्देशन पनि प्रभु दिनुहुन्छ। अनि उहाँको निर्देशनमा जब तपाईँ र म हिँड्न सुरु गर्छौँ, त्यो अलौकिक हुन्छ प्रिय, अलौकिक ढोकाहरू खोलिन सुरु गर्छ। तपाईँले मेरो जिन्दगीको निर्देशनभित्र आफूले आफूलाई धेरै घाउ लागेको होला, चोट लागेको होला, थाकेको होला, तर प्रभुलाई भनौँ, प्रभु अब म तपाईँको निर्देशनमा हिँड्न चाहन्छु। तपाईँलाई प्रभुले दिनुभएको वरदान मण्डलीको लागि जिम्मेवारी छ, मण्डलीको लागि एकदमै समर्पित भएर तपाईँ परमेश्वरको राज्यको लागि, मण्डलीको लागि तपाईँले दिलो ज्यान दिएर अब यो ठाउँमा प्रभुले तपाईँलाई जसरी खडा गर्नुभएको छ, यो परिवारलाई प्रभुले खडा गर्नुभएको छ नि, तपाईँ परमेश्वरको निर्देशनमा जब अघि बढ्न सुरु गर्नुहुन्छ, एकदमै प्रभुले अलौकिक कुरा त गर्नु नै हुन्छ उहाँको निर्देशनभित्र। अनि तेस्रो कुरा चाहिँ प्रभुको प्रतिज्ञा, हागारलाई भन्नुभयो म ठुलो जाति खडा गर्छु। अनि तपाईँ र मेरो जिन्दगीको हरेक भागको लागि नै परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, म तिमीलाई पुच्छर होइन शिर तुल्याउनेछु, तँ हारेको छैनस्, तँ विजयभन्दा बढी भएको छ। सबै प्रतिज्ञाहरू चाहिँ परमेश्वरले तपाईँ र मेरो लागि दिनुभएको छ। यस कारण गर्दा हजारौँ विजय परमेश्वरले राख्नु भएको छ। आँखालाई बन्द गरौँ न, दुई शब्दमा प्रार्थना गर्न चाहन्छु। हाम्रो ठाउँमा सके भएर हामी उठौँ न, एकछिन हाम्रो ठाउँमा सके भएर उठौँ। हामी कसैले कसैलाई डिस्टर्ब नगरौँ, आफ्नो ठाउँ।